भरतजन्म घाँसतिर मनदी धन कमायो, नाम कैयौँ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो। आदिकवि भानुभक्त आचार्यले एक युवक घाँसीबाट प्रभावित भएर पहिलो पटक कोरेको कविताको अंश हो यो र आज पनि उत्तिकै जीवन्त छ। यही कविताबाट उनले आफ्नो लेखन यात्रा सुरु गरेका थिए। उनले लेखेका कविता सरल, श्रुति मधुर छन्। अनुवादित कवितामा पनि मौलिकता तथा जनमनका भावनालाई उतार्ने कुशलता भानुभक्तमा थिए। त्यसैले पनि छोटो समयमा नै साहित्य क्षेत्रमा चर्चित हुन पुगे। नेपाली भाषाको उदय गराएकाले पनि भानुभक्तका साहित्य झन जीवन्त पात्र रहेको बताउँछन् राष्ट्रकवि माधव प्रसाद घिमिरे।
राष्ट्रकवि भन्नु भन्दा पनि भानुभक्तले जो आदिकवि भन्नु त पहिले सुरु गरेको भयो नि त। त्यो त संस्कृत साहित्यमा वाल्मीकिलाई आदिकवि भनेका छन्। त्यो चाहिँ सब केसभन्दा ठुलो चिज भयो। र यिनै कुराले गर्दाखेरिमा म उनलाई यही हो मैले राष्ट्रिय एकता र साहित्यप्रतिको अभिरुचि जगाउने त्यो त्यही भाषाको निरन्तरता, त्यो महाकाव्य नभएको भए यो भाषा अरू भाषाका जस्तै के के हुन्थ्यो, के के हुन्थ्यो। अहिले आएर राष्ट्रभाषा भएको छ, ठुलो then छ।
पिता धनञ्जय आचार्य धर्मावती पुत्रका रूपमा 1871 साल असार 29 गते तनहुँको रमगामा भानुभक्तको जन्म भएको थियो। कवितामा रस बस्दै गएपछि उनले वाल्मीकिको संस्कृत रामायणलाई श्लोकबद्ध रूपमै अनुवाद गर्न थालेका थिए। नेपाली भाषामा रामायण नभएको बेला नेपालमा पुराण नै पढिन्थ्यो। सबैलाई संस्कृत पढ्न अनुमति नभएको बेला भानुभक्तले नेपालीमा रामायण लेखेपछि घर घरमा रामायण पढ्ने माहौल बनेको हो। नेपाली भाषामा लेखिएको पहिलो महाकाव्य भानुभक्तकै रामायण मानिन्छ। त्यसपछि उनले प्रश्न उत्तर, भक्तमाला, वधुशिला जस्ता कृति लेखेका थिए। आफ्नै घरमा दैनिक रुद्री चण्डी जस्ता पुस्तकमा श्लोक वाचन हुने हुँदा उनलाई साहित्यमा लाग्न थप प्रेरणा मिलेको बताइन्छ। मोतीराम भट्टले विक्रम सम्वत 1948 सालमा भानुभक्तको जीवनी प्रकाशन गरेपछि नेपाली भाषा साहित्य जगतमा भानुभक्तको योगदान प्रकाशमा आएको हो।
नेपालीपन, नेपाली शब्दहरू भएर मैले तपाईँलाई जो तीन कुरा भन्छु भनेको थिएँ यही हो। फाटफुटे त अरू पनि थिए, तर यसमा जो विशुद्ध नेपालीकोपन, अलिकति संस्कृत शब्द पनि घुसेको छ, त्यो अलग कुरा हो। तर ठेठ नेपालीको र अलिकति सम्मिश्रण पनि भएको त्यो एउटा त्यो कृति हो। र त्यो कृति यस्तो कृति भयो भने पहिल्यै चर्चामा आएको त्यो कृति महाकाव्य।
भानुभक्तको जन्म जयन्तीको अवसर पारेर मंगलबार राजधानीमा विभिन्न कार्यक्रम आयोजना गरियो। त्यस्तै प्रधानमन्त्री सुशील कोइरालाले पनि भानुभक्तले नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो।
भानुभक्तले पनि राम र सीताको धार्मिक र आध्यात्मिक चरित्रमा आधारित रामायण महाकाव्यलाई नेपाली भाषामा सरल र सरस बनाएर लेख्नुभयो।
विक्रम सम्वत 1948 सालमा मोतीराम भट्टले पहिलो पटक भानुभक्तलाई आदिकवि लेखेको उक्ति पाइन्छ। तर झन्डै त्यसको 50 वर्षपछि जुद्ध शमशेरले भानुभक्तलाई आदिकवि भनेपछि मात्र जनजिब्रोमा आदिकवि झुन्डिएको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।